नमस्कार। 2025 का डिबी विनरहरूको एकदम खुसीको खबर आएको छ, जुन 8950 नम्बर केस नम्बर भएका साथीहरूको भिसा बुलेटिन अपडेट भएको छ। हो, गएको महिनामा जम्मा 8000 मात्रै भिसा बुलेटिन अपडेट भएको थियो भने यो महिनामा 950 बढेर 8950 भएको छ। अब अघिल्लो महिनाको जुन 8000 अपडेट भएको मध्येमा जम्मा 7100 को हाराहारी लगभग 7071 जति मात्रै केस नम्बरको सेकेन्ड लेटर आएको थियो र अहिलेको जुन 8950 सम्मको गर्दै गर्दाखेरि करिब करिब 1880 जति, त्यो मध्येमा अब नेपालको मात्रै त हुँदैन, विभिन्न एसियाभरिको हुनसक्छ, ओके। र त्यहाँभित्रका केस नम्बर भएका नेपालीहरूको चाहिँ अबको सेकेन्ड लेटर अब चाहिँ इन्टरभ्यू जुलाईमा इन्टरभ्यू फिक्स हुने गरेर आउँछ र अब पुरै 1880 मध्येमा पुरैलाई दिन पनि सक्ने सम्भावना छ, ओके। र वा अलिकति थोरै कट गरेर जुन 8950 मध्येमा थोरै छोडेर विगतमा जस्तै अब अरू दिन पनि सक्छ, ओके। अब चाहिँ लगभग लगभग अन्तिम अन्तिम भिसा बुलेटिन हुँदै गर्दाखेरि करिब करिब हामीसँग अझै अगस्तको महिना फुल्ली राम्ररी नै भिसा बुलेटिन बढ्नेछ भन्ने अपेक्षा गर्दछौँ। सेप्टेम्बरको महिना पनि पार्सियल्ली केही दिन चाहिँ पक्कै पनि इन्टरभ्यू हुन्छ। अब बाँकी रहेका साथीहरूको पनि पक्कै पनि अगाडि बढ्नेछ इन्टरभ्यूको प्रोसेस भन्ने लाग्ने हामी अपेक्षा गर्न सक्छौँ। र अब सेकेन्ड लेटर कसरी हेर्ने भन्ने कुरामा चाहिँ पक्कै पनि तपाईँहरूले डिबीको जुन रिजल्ट हेर्नुहुन्छ फर्स्ट लेटर, त्यसरी नै तपाईँले आफूले आफ्नो 16 डिजिटको कन्फर्मेसन नम्बर, थर र आफ्नो डेट अफ बर्थ कोड हाल्नुभयो भने त्यहाँ इन्टरभ्यू अपोइन्टमेन्ट भनेर अबको लगभग लगभग एक हप्ताभित्रमा वा 2-4 दिनदेखि एक हप्ताभित्रमा तपाईँलाई चाहिँ सेकेन्ड लेटर आउँछ, जहाँ चाहिँ जुलाईको इन्टरभ्यूको लागि फिक्स भएको हुन्छ। र तपाईँ यदि पछाडिको केस नम्बरहरू हुनुहुन्छ भने विदेश जानुभएको छ 12-15 वर्ष अगाडि भने पनि विदेशको पुलिस रिपोर्ट बनाउन नबिर्सिनु होला। नेपालको पुलिस रिपोर्ट पनि बनाएर टिक्क पर्नुहोस्। बर्थ सर्टिफिकेट, म्यारेज सर्टिफिकेटहरू सबै रेडी बनाएर बस्नुहोला। अमेरिका जाने सपना तपाईँको पुरा होस्। नमस्कार।